ल उपस्थित कमरेडहरू, अब हामी आज नेपाल कम्युनिस्ट पार्टी विप्लव निकटको मल्लरानी गाउँपालिकाको हाम्रो 5 नम्बर वडाको फोर्स, हाम्रो शक्ति, हामी यो खलङ्गा प्युठान बजारमा हामी कार्यक्रम सिद्धाइसकेपछि अब हाम्रो यात्रा मार्च पास गरेर हामी अब हाम्रो गाउँ सरङकोटतिर हामी प्रस्थान गर्दैछौँ। कमरेडहरूलाई विशेष गरी मैले यहाँ दुई चारवटा कुरा गर्नको निम्ति म तपाईँको अगाडि बिचमा उभिएको छु। कमरेडहरू, आज हाम्रो नेपाल कम्युनिस्ट पार्टीको ठुलो कार्यक्रमको बिचमा हामी संयुक्त कार्यक्रम मोहन वैद्य किरणको पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी र तपाईँको सिपी मैनालीको पार्टी र नेपाल कम्युनिस्ट पार्टी विप्लव निकटको एउटा हाम्रो ठुलो भव्य कार्यक्रम सम्पन्न गरेर अब हामी हाम्रो गाउँतर्फ जाँदैछौँ। हामी आज कार्यक्रम सिद्धाइसकेपछि हाम्रो सरङकोट जाने एउटा हामी बाटोमा छौँ र हामी यो चिसो चिसो मौसममा हामीलाई अलि रात पर्न लागिसकेको छ र हामी यो जीपमा रिजर्भ गरेर हामी हाम्रो कमरेडहरू, हाम्रो चाहिँ यो लाल कमरेडहरू, अब हामी यसपछि हामीले मार्च पास गरेर जीप रिजर्भ गर्दै एउटा नारा जुलुस लाउँदै हाम्रो गाउँघरतिर हामी फर्किनेछौँ। कमरेडलाई विशेष धन्यवाद छ। हाम्रो यहाँ मल्लरानी गाउँपालिकाको बडी ग्रुप, हाम्रो बडी ग्रुप एउटा हाम्रो यहाँको मल्लरानी गाउँपालिकाको सेक्रेटरी सचिव हुमबहादुर कमरेड र 5 नम्बर वडा इन्चार्ज विमला कमरेड र यसै गरी हाम्रा सबै शिवबहादुर मल्ल, केशव बहादुर पुन र देवबहादुर पुन, दिलबहादुर मल्ल लगायतका हाम्रो सबैको सहयोग सहभागिता हामी यहाँ जनाएका छौँ र हामी एकदम उत्साहका साथ हामी कार्यक्रम सम्पन्न गरेका छौँ। आगामी दिनमा पनि हामी यो कार्यक्रम यस्तै कार्यक्रममा हामी सहभागी हुनेछौँ र यो राष्ट्रघाती एमसिसीको विरुद्धमा आजको हाम्रो ठुलो कार्यक्रम थियो। राष्ट्रघाती एमसिसीको विरुद्धमा हामीले कुनै पनि हालतमा यो पास गर्न दिन हुन्न भनेर एउटा कार्यक्रममा आएका थियौँ। हामी यसै गरी फेरि पनि हामीले यस्ता सशक्त चाहिँ कार्यक्रम गर्दै जानेछौँ र चाहिँ हामी यो मल्लरानी यो प्युठानबाट बरु ज्यान दिन तयार, बलिदान दिन तयार हुनेछौँ र हामीबाट सुरु गर्नेछौँ र यो क्रान्ति छोड्ने छैनौँ, क्रान्तिमा निरन्तर लाग्नेछौँ र हामी निरन्तरका साथ यो राष्ट्रघाती सम्झौता पास गर्न नदिनको निम्ति जस्तो सुकै कार्यक्रममा जस्तो सुकै आइपरे पनि हामी अगाडि बढ्नेछौँ र लाग्नेछौँ भन्दै यो हाम्रो छोटो छोटो कमरेडहरूलाई धन्यवाद दिनको निम्ति मैले थोरै यो बजारमा बसेर, खलङ्गा बजारमा बसेर थोरै चाहिँ हामी यो गाडीमा हामी चढ्नुभन्दा पहिला विशेष कमरेडलाई धन्यवाद दिँदै हामीले खाजा नास्ता पनि खाएका छौँ। फेरि पनि हामी घर गएर आराम गर्नेछौँ। कमरेडहरूले दुःख नमान्नुहोला, कमरेडहरूलाई थाहा हामी क्रान्ति गर्दैछौँ, नथाक्नु होला, क्रान्ति लामो छ, भविष्य हाम्रो सुनिश्चित छ। हामी युवाहरू हौँ, हामी सशक्त लाग्नुपर्छ, तपाईँहरूको भविष्य सुनिश्चित छ, हामी रोजगार पाउनेछौँ, हामी यसरी लाग्नेछौँ। हाम्रो भविष्यसँग जोडिएको कुरा छ, त्यो हाम्रो भविष्यसँग जोडिएको कुरालाई हामी ख्याल गर्नेछौँ, हामी अझै उत्पादन गरेर हामी लाग्नेछौँ भन्ने कुराहरू म छोटो राख्दै तपाईँलाई धन्यवाद दिँदै म यहाँबाट तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद। क्रान्तिकारी लाल सलाम। म नारा लाउँछु मैले। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। घुमाउ तपाईँ। एमसिसी खारेज गर, एमसिसी खारेज गर। ल धन्यवाद, धन्यवाद। लाल सलाम, लाल सलाम। डटेर लाग्नु।